मुस्कुराऊ तिमी। कतै सुनेको थिएँ मुस्कुराउनु ठूलो उदारता हो भनेर, साँच्चै हो रहेछ। समस्या समस्याबाट लड्दै अघि बढेको तिमी, निरन्तर लम्किने तिम्रो प्रयास, आत्मबल र सकारात्मक सोच, डर्दा सम्हालिँदै हिँड्ने तिमीलाई मेरो हार्दिक नमन। आँसु कष्टलाई दबाएर भावुकतालाई छेक्दै मुस्कुराउँदै बोल्ने तिमीलाई धेरै धेरै धन्यवाद। मुस्कान शक्तिशाली छ, प्रभावकारी छ। यसको जति नै व्याख्या गरे पनि कम हुन्छ। बढाइ चढाइ भने झैँ लाग्न सक्छ, तर साँच्चीकै समय मिलाएर यसको प्रभाव निहालेर हेऱ्यौँ भने यो कति महत्त्वपूर्ण छ, कति चमत्कारी छ भनेर महसुस हुन्छ। यो केवल एक आवाज र इसारा मात्र होइन, माया स्नेहको प्रतिबिम्ब हो। यो स्वीकार गरेको सङ्केत हो, उदारताको प्रतीक हो, एक सच्चा मुस्कान हो, सुन्दर प्रकाश हो। सच्चा मुस्कान देख्दा या आफै मुस्कुराउँदा यो कति चमत्कारी छ भनेर थाहा हुन्छ। यो भद्र छ, खुलस्त छ, मिलनसार छ, निश्चल छ। आज मलाई मेरी आमाको, मेरा गुरुको तथा मेरा साथीभाइको मुस्कान याद आइरहेको छ। म मुस्कुराउँदै गरेका मैले नचिनेका अपरिचित मान्छेहरूको पनि मुस्कान महसुस गर्दैछु, कल्पना गर्दैछु। कल्पिँदा मात्र पनि मेरा आँखा रसाइरहेका छन्। म यहाँ कुनै नाटक गरिरहेको छैन, कुनै बढाइ चढाइ गरेर बोलिरहेको होइन, मात्रै गहिरिएर महसुस गरिरहेको छु, बस निहालिरहेको छु। म तिमीलाई चिन्दिनँ होला, मैले देखेको पनि नहुला, तर साँच्चै मलाई तिमी मुस्कुराएको हेर्न मन छ। तिमी मात्र के, मलाई त देश विदेशका हर कुनामा बस्ने मैले नदेखेका देखेका सबै मुस्कुराउन् भन्ने प्रार्थना छ। जीवन आफैमा अति छोटो छ, तर यसमा धेरै पलहरू आउँछन्, सहज असहज, खुसीको बहार बोकेका र हासिल गरेका पलहरू, दुःखले निसासिएका दयनीय अवस्थाहरू। तर जस्तोसुकै परिस्थिति भए पनि मुस्कुराउँदै सामना गर्न सिकाउन है। मुस्कुराऊ तिमी, यो तिमीलाई सुहाउँछ। मुस्कुराऊ तिमी, यसले तिमीलाई खुलाउँछ। साधारण लाग्ला हेर्दा यो, तर प्रभाव यसको विशाल। एक असहज परिस्थितिलाई सहज, अनौठोपनलाई सामान्य अनि अँध्यारोमा उज्यालो भर्न सक्छ। त्यसैले म भन्छु, मुस्कुराऊ तिमी, यो तिमीलाई सुहाउँछ। मुस्कुराऊ तिमी, यसले तिमीलाई खुलाउँछ। आफैलाई हेर दर्पण सामुन्ने बसी, तिम्रो मुस्कानले तिमीलाई नै ऊर्जा दिन्छ। दुःख पीडा क्षणमै भुलाइदिन्छ। सच्चा मुस्कान मित्रताको आँगन बन्छ। हो, सच्चा मुस्कान तिम्रो सुन्दरताको कारण बन्छ। त्यसैले भन्दैछु, मुस्कुराऊ तिमी, यो तिमीलाई सुहाउँछ। मुस्कुराऊ तिमी, यसले तिमीलाई खुलाउँछ। हो, सदा परिस्थिति खुलस्त हुँदैन, हरेक क्षण खुसीको पल हुँदैन, हामी सधैँ मुस्कुराउने अवस्था हुँदैन, तर निराश हुनाले समस्याको हल पनि त हुँदैन। त्यसैले भन्दैछु, सदा मुस्कुराऊ तिमी, किनभने यसले तिमीलाई खुलाउँछ, दुःख तिम्रो भुलाउँछ, अनि यता हेर त, यो तिमीलाई अति सुहाउँछ।